हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भ्लगमा। आज हामी चाहिँ दमक जाँदैछौँ। अन्त दमक साडीहरू पठाउनु पर्ने हो। अघि घरदेखि नै भिडियो गरौँ भनेको टाइम मिलेन, अटो आयो। अन्त काठमाडौँ पठाउने साडीहरू हेर्न सक्नुहुन्छ। रेडी भइसक्यो नि, पिङ्कबाट छ। साडीहरू कति राम्रो छ है, कति मन पर्यो। खोलेर चाहिँ मैले देखाउने टाइम छैन, हल्का खोलेर देखाएँ। गएको छैन हेर्नु। अब अर्को पनि साडी छ उता दमकमा दिनुपर्ने। जेठानी पर्खिँदा पर्खिँदा म बुढी भइसकेँ। 3टा 4वटा भिडियोमा डान्स गरेँ तैपनि रेडी भएन। अब के गर्नुपर्ने थाहा छैन। पर्खेको ठ्याक्कै 1 घन्टा भयो। बनिएको अहिलेदेखि होइन, खै दाजु जेठाजुले मार्छ। अन्त हिजो चाहिँ यो हाम्रो काम थियो, यो कम्प्लिट गरिनँ मैले, हिजोको भिडियो पनि बनाइनँ। ऊ पनि साडी बुन्ने अरे, लौरेनी भएर के साडी बुन्नु भनेको, साडी बुन्छु भन्छ, पैसा कमाउँछ अरे। दाजुले कमाएको के गर्ने भनेको, बोरामा लाएर लान्छ। अन्तै म चाहिँ गर्मी लाग्यो, पसिना नाकभरि आइसक्यो। काम छैन हौ, त्यहाँ बोक्नु न। अचम्मै छ, हिजो पढ्नु अरे, ए अघि बिहान सुँगुर जस्तो 8 बजी उठ्छ फेरि। मैले हिजोदेखि भने हो कि होइन, हामी भोलि दमक जाउँ है भनेर।
जाने डान्सहरू गर्नु पर्दैन।
भात खानु बिर्सिने नि होइन यस्तोहरूले चाहिँ, भात खानु त बिर्सिँदैन नि फेरि, यो हाम्रो त मासु भातसँग त बिर्सिँदैन फेरि।
फोन गरेर मैले भात खाएको।
चस्मा लगाएको पनि, चस्मा लाउँदै खोल्दै, मैले चस्मा लाउँदै खोल्दै गरेको पनि कतिचोटि भइसक्यो होइन। मेरो चस्मा पनि कोरिसक्यो, धेरै महँगोको चस्मा। कस्तो देखिएको छु ऐना पनि हेर्न जानुपर्छ। आमामा के हो, राम्रै भएको छु त्यो है। कुर्ता बिर्स्यो बुहारीहरूले, सातवटा बुहारीहरूले कुर्ता, सातवटा बुहारीहरूले साडी र कुर्ता लाउनु बिर्स्यो। अन्त चाहिँ साडी कहिले काहीँ लाउँछ उसले चाहिँ, मलाई साडी लाउनु पनि सुहाउँदैन। छिटो लु लु लु, अब चाहिँ हामी निस्क्यौँ। मेरो त लास्टमा यार एउटा ब्याग किन्नु पर्ने हो, एउटा ब्याग किनिदिनु न हौ दिदी। भर्खर महिना मरेको होइन, सेन्डल 3 चोटि भयो, अब योसँग 4 चोटि हुन्छ फेरेको धुलो। ए त्यसले पो स्कुटी कुदाउनेले त्यस्तो सेन्डल लाउँछ यार। अन्त बुढाले आँखा नलाएर चाहिँ के गर्छ, यस्तो भएर हिँड्छन् यार। अन्त दमकमा पनि एउटा साडी छ, त्यो साडी लिएर ब्लाउज किनेर काठमाडौँमा फेरि मिङसरा पाङ्गीलाई पठाइदिनु पर्ने। यताबाट पाङ्गीले मलाई, अनि मैले पाङ्गीलाई, अनि त्यसो गर्दै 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 कतिलाई साडी मन पर्यो। अन्त मेरो चप्पल चाहिँ यस्तो छ, म चाहिँ एकदम सिम्पल पऱ्यो होइन। जेठानीलाई स्यान्डल किनिदिनु न भन्दा पनि होइन अरे, भर्खर महिना मरेको दिँदैनन्। अनि उनीहरू यति लामो लामो स्यान्डल लगाएर हिँड्छन्, अनि अब आफ्नो त हाइट छैन फेरि हो। हेरौँ मान्छे कति चाहिँ अग्लो भएर निस्क्यो। आमामामा ड्राइभर, मेरो ड्राइभर बर्थडे पछाडि बसेर आनन्दले छोराको स्कुल 3 बजी छुट्टी हुन्छ, हाई हेलो गर्ने समय छ ठिक्क। पुगिन्छ नि, ब्लाउज किन्नु छ नि त। यस, अन्त ब्लाउजहरू सकेको छैन अरे नि त ब्लाउजहरू किन्नुपर्ने कपडा। तपाईँलाई एक ठाउँ होटलमा छोड्छौँ नि त, के भएको छ र? यतिको दिउँसै अँधेरो त काठमाडौँमा मात्रै हुन्छ भन्थ्यो, बिर्तामोडमा पनि दिउँसै अँधेरो देख्छु, कालो चस्मा लगाएर त होइन होइन, तर पनि कुनै कुनै ठाउँ चाहिँ बत्ती नबालेर होला, मान्छे पनि कहिले देख्दिनँ। लु हाम्रो हन्डर बाइक यहाँ छ, हामी अब यहाँबाट जाने। चिन्दैन होला, मेरो ब्याग त यहीँ बोक्नु पऱ्यो, मेरो पर्स यहीँ छ, ब्याग त यहीँ। तेल लाउने हुन्छ त, भरे म ठेल्ने छाँदैछु त स्कुटी पछाडिबाट चस्मा लाएर। काम छ कि छैन हौ? घुमेन हौ? मामा हानी पठाउँछन् होला हौ मलाई, झन्डै हानिदिनु पठायो मलाई स्टाइल पारेको त। खालि यो स्ट्यान्ड चाहिँ नतानी लगाएको रहेछ क्या, म त डढ्दो रहेछ। आया थाम्नै पुड्की देउरानी पाउनु भएको छ। ल अब हामी चाहिँ लाग्यौँ बाइक, दमकमा भेट। रोड त साह्रै ठुलो देखिँदो रहेछ, सबै रुखहरू ढाली पठाएर। मोबाइल लानु पुग्छ त सुरुङ्गा त नाङ्ग्यौँ पो त, हामी सुरुङ्गा पुग्यौँ गाइस। यस्तो राम्रो बाटो देखिन्छ नि, अन्त स्पिड पनि बढ्या बढ्यै, क्यामेरा पनि हल्लै हल्लै, हावाको स्पिड हान्छ त्यस्तै। माई मन्दिर सधैँ रक्षा गर्नुभएको होस् माईले। हावाले चाहिँ यस्तो ल्याउँछ नि हात, जबरजस्ती हामीलाई पदाउँदै जाँदैछ यो ट्रकले चाहिँ, यो टिप्परले। अन्त कालो पात पनि के विधि निस्केको त हौ, कालो। जब ट्रकको भिडियो गर्नेलाई चाहिँ यो ट्रकले पात्नु छोड्दो रहेछ क्या। अब भिडियो स्टार्ट गऱ्यो भन्दा चाहिँ अन्त त कति शीतल कति आनन्द बाटो थियो, तर अहिले त रुखहरू काटेर पुरै चिन्डे बनाएको रहेछ। अहिले चाहिँ हावा चाहिँ एकदम राम्रो चलिरहेछ। कति साह्रो गर्मी पो यहाँ त, राम्रो बाटो। दमक राइडर लाने अगाडि हिँड्नु न सिधै। कति राम्री देखिएको है नेचरमा त खै यति राम्री छौँ त नि।
कपाल त्यस्तै बुङलुङ्ग
यहाँ बिचरा क्याफे बन्द रहेछ, हामी चाहिँ बस्ने ठाउँ पायो, बसिरहेछौँ।
बोक्सी जस्तो।
दिदी आएको छैन, नथा चाहिँ खालि घोप्टो। अब त्यो कतिखेर आइपुग्छ? फोन गरेको केटीलाई बिहा पैसा निकाल्न त जानुपर्छ त।
एटिएम गर्मी पैसा नबोकी भयो।
साथी त उठ्छ कि उठ्दैन मलाई थाहा छैन क्या। त्यो भिडियो गरेको तिमी त
हेरो नि होस् नि त साले, सब्सक्राइब गरिदियो भनेको सब्सक्राइब गर्नु पनि जान्दिनँ।
आलु किन्छ अरे।
अन्त हामी फेरि लास्टमा म चाहिँ सिटीमा छु, हिरोनी उता कहाँ पछाडि आउँदैछ होइन, ढिलो भएर।
आलु किन्छ अरे।
उयो गर्नुपर्छ क्या, युट्युब चलाउनलाई पनि किन्नुपर्छ क्या, कुन कुन लोकेसनमा टिप्ने भनेर।
ए त्यो गाह्रो कुरो त्यस्तो युट्युब इन्डियाले मात्रै थाहा हुन्छ, मलाई थाहा छैन।
हामी पऱ्यो मान्छेलाई चलाउनु पार्नुपर्छ कि, तर मेरो भिडियो गरेर ए फोटो गरेर
होइन ए एकैछिन ल पर्खुमा देख्नुभयो कि भएन?
आ एकछिन भाइ
आउनु भएन, देख्यो जस्तो लाग्यो।
यता छिर्यो नि त भित्र, होइन ऊ चाहिँ आउँदैछ।
यतै हो त नि। आउँदैछ।
मलाई बोक्ने मान्छे नै हरायो भने त के गर्नु? दमकमा खाजा खाँदै हामी
गाह्रो बनायो गाह्रो
नगर्ना
मैदा राम्रो पाकेको रहेछ।
केटी त डराउँछन् ड्राइभरहरूले। अब यता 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 बस पछ्याउन अब चाहिँ।
आउँछ त